विदेशी मूलको भनेर लेखियोपछि सिक्किमको मानिसहरू र त्यहाँको राजनीतिक माहौल त तातियो तातियो, नागरिक समाज पनि जुर्मुराइ उठ्यो। हामीले बडो तातो अनुभव गर्यौँ, बडो न्यानो अनुभव गर्यौँ, बडो स्नेह अनुभव गर्यौँ। त्यो हाम्रो कतिवटा, के भन्नु यसलाई, हृदयमा लागेको चोटहरू हामीलाई मात्र होइन, तर दार्जिलिङलाई, पहाडलाई पनि लागेछ भन्ने हामीले अनुभव गर्यौँ। किनभने यहाँबाट पनि तपाईँहरू धेरै धेरैले विभिन्न सङ्घ संस्था, व्यक्तित्वहरूबाट दार्जिलिङलाई लागेको यो समयमा हामी पनि छौँ भन्ने सन्देशहरू तपाईँहरूले सोसियल मिडिया, प्रेस एन्ड मिडियाबाट पठाइदिनु भयो। त्यसको निम्ति पनि म तपाईँहरूलाई सिक्किमे जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सिक्किमको मुख्यमन्त्री महोदय सम्माननीय श्रीमान पीएस गोलेज्यूको तर्फबाट पनि म उहाँको राजनैतिक सचिव भएकोले गर्दा तपाईँलाई धन्यवाद दिन चाहन्छु उहाँको तर्फबाट पनि। अनि सम्पूर्ण सिक्किमे जनताको साथ, एकता, सरकारको तत्परता, केन्द्र सरकारसँग रहेको एउटा व्यक्तिगत सम्बन्धको कारणले गर्दा अनि तपाईँहरूले गर्नुभएको प्रार्थना, शुभेच्छा, कामनाको कारणले गर्दा यति छोटो समयमा 13 तारिक जनवरी 2023मा सुप्रिम कोर्ट आफैले आफ्नो अब्जर्भेसन खण्डमा लेखेको इमिग्रान्ट अथवा विदेशी मूलको कुरालाई 27 दिन मात्र बित्दा, रिभ्यू पिटिसन गर्ने समय पिरियड पनि नबित्दा नबित्दै 8 तारिक फरवरी 2023को दिन त्यो विदेशीको शब्द त्यो जजमेन्टबाट हटाइदियो र एउटा ल्यान्डमार्क डिसिसन भयो। यो हामी सिक्किमको मात्र नेपाली होइन, यो भारतभरिको नेपालीको लागि यो एउटा ठुलो दिन हो भनेर हामी घोषणा गर्न चाहन्छौँ। जसरी दार्जिलिङबाट सुरु भएको भाषाको आन्दोलन, त्यसलाई अन्तमा नेतृत्व दार्जिलिङकै छोरी सिक्किममा बिहा भएकी श्रीमती डीके भण्डारीको काँधमा आएपछि नेपाली भाषा मान्यतासँगै एक स्टेप हामी हाम्रो नागरिकता भारतीय हौँको प्रमाणतिर गयौँ भने योपालि फेरि सुप्रिम कोर्टले हामी नेपालीलाई विदेशीको शब्द हटाइदिँदा यहाँ सिक्किमे नेपालीहरू मात्र होइन, तर सम्पूर्ण भारतमा बस्ने नेपालीहरू विदेशी होइन, भारतीय हौँ भन्ने अर्को खुड्किलो हामी उभिन सक्षम बनेका छौँ। र अहिले चाहिँ यहाँ उभिएर म बडो ढाडसको साथमा, बडो हिम्मतको साथमा यति नै भन्ने आँट गर्छु, त्यो चाहिँ के हो भने अब चाहे त्यो दार्जिलिङ पहाडमा होस्, चाहे कालिम्पोङमा होस्, चाहे डुवर्समा होस्, चाहे नर्थ इस्टको स्टेटहरूमा होस्, चाहे सिक्किममा होस्, हामी आफैले आफैलाई हामी त विदेशी अरे नि, हामीमाथि त विदेशीको कलङ्क लागेको छ नि भन्ने मुद्दा चाहिँ सायद अब हामीले यहीँ नै समाप्त गर्नुपर्छ। हामी त्यो एउटा पोजिटिभ सन्देशसँग अगाडि बढ्नुपर्छ कि हामीमाथि लागेको विदेशीको लाञ्छना, चाहे त्यो जहीँ पनि बस्ने भारतीय नेपालीहरूमाथि होस्, त्यो अब समाप्त भएको छ र अब चाहिँ हामी खाँटी भारतीय हौँ भन्ने दाबी गरिनुपर्ने स्थितिमा हामी आएका छौँ। अब हामीले आफैले आफैलाई कुनै पनि ठाउँमा लेख्दा बोल्दा विदेशीको भनेको छ भनेर होइन, तर हामीलाई चाहिँ भारतीय नेपाली हौँ र भनेको छ भनेर दाबी गरिनुपर्ने। र जब हामी दाबी गर्छौँ, त्यो कुरा पुरा हुन्छ। जुन कुरा दाबी गर्छौँ, त्यो दाबी गरेको चिज, जुन कुरा हामी क्लेम गर्छौँ, जुन कुरा हामी डिक्लेरेसन गर्छौँ, त्यो कुरा पुरा हुन्छ। र हामी चाहिँ खाँटी भारतीय नेपाली हौँ अथवा गोर्खा हौँ, जुनै शब्द प्रयोग गर्दा पनि भयो। प्रायः अब उहिलेदेखि नै सिक्किममा चाहिँ हामीले नेपाली शब्द सुनेको छौँ, त्यस कारणले गर्दा हामी चाहिँ बोल्दा नेपाली शब्द आइहाल्छ। तर जहाँसम्म अनि दार्जिलिङमा प्रायः सबैले गोर्खा शब्द सुनेको छ र यहाँ तपाईँहरूले प्रयोग गर्दा गोर्खा शब्द आइहाल्छ। र यसमा म भिन्नता खोजिरहन चाहन्न, चाहे भारतीय होस्, चाहे गोर्खा होस्, चाहे नेपाली होस्, तर हामी चाहिँ खाँटी भारतीय हौँ भन्ने दाबीको साथमा अगाडि बढ्नुपर्ने समय आइपुगेको म यहाँहरू समक्ष सिक्किमकोबाट एउटा सानो विचार राख्न चाहन्छु।
Get all the credible news on the go. Download the Sikkim Chronicle app.